हे गाइज, आज फर्किँदै हुनुहुन्छ अन्जा दिदी आफ्नै घर। बिहानै उठेर हामीले चाहिँ रोटी मजाले पोल्यौँ र सबै चाहिँ हामीले एउटा कार्टनमा लगायौँ र सबै प्याक गरेर सामानहरू चाहिँ बोकेर चट्ट लगेर अन्जा दिदीलाई पनि बाई बाई भन्यौँ। अनि फेरि मम्मी चाहिँ सरर गाडी गयो हेर्दै हुनुहुन्थ्यो र आएर चाहिँ मम्मी चाहिँ पुरा छोरीको माया लागेर रुनुभयो र धेरै नर्भस हुनुभयो। धेरै नराम्रो लाग्यो मलाई पनि। Welcome back to my new vlog. Just आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। सबै सन्चै आराम हुन्छ होला, म पनि सन्चै आरामै छु। गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ बिहान उठेर बिहान चाहिँ अहिले 5 बज्दै बज्दैछ, केही पनि काम टोटली केही पनि काम गरेको छैन। अहिले चाहिँ भर्खर उठेको मात्रै पुरा निन्द्रै पाएको छैन जस्तो भइरहेको छ। किन भन्दाखेरि 12 बजे म चाहिँ एडिट गर्दाखेरि 12 बजे। ए, यो त कराएर सबै यत्रो बच्चा छ कराउँछ त अरे। अनि हिजोको भिडियोहरू चाहिँ कस्तो लाग्यो? आज हामी के गर्नु त, आज अन्जादिहरू जानुहुन्छ नि त, अनि सेलरोटी पोल्न लागेको। हिजो चाहिँ हामीले बेलुका पोलेनौँ, किन भन्दाखेरि चाहिँ हिजो पानी पनि पुरा परेर अनि त्यो लाइन पनि गयो नि त, अनि त्यहाँदेखि समस्या भयो। अब चाहिँ हाम्रो रेडी भइसक्यो, अब सुरु हुन लाग्यो पोल्नको लागि। पहिला चाहिँ हामीले के गर्नुपर्छ भन्दा सातचोटि चढाउनुपर्छ। ए अब यहाँ ट्याक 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 चढाउने हो, सर ल्याउने सातचोटि चढाउनु पऱ्यो। के है कस्तो भयो? गुड मर्निङ मम्सी।
Good morning.
के भयो कि त्यो छेउमा चाहिँ यतापट्टि तपाईँको के टोकेको छ त्यता?
ल।
खुन आएछ नि। सातचोटि सात सात गरेपछि सकिन्छ। अन्त त्यो के छ नि? भर्खरै उठेर छ।
रातभरि टोइलेट जाँदा जाँदा बिरामी भयो, बिरामी भएर धामी ल्याएर 1 बजी राति लाउँदा अलिक सन्चो चाहिँ भएको छ।
गाह्रो छ।
आज नजाने भनेको ल।
आज नजाने?
नजाने भनेको जाने भन्छ। आँखा रोइरहेको छु मैले त छोड्नु पर्छ।
रुँदैछ है साथी हो, के हो कुरा चाहिँ? यो चाहिँ कहाँ राख्छ भनेर भन्नुहुन्छ, फुलबारीमा ट्याक्क राख्छ। यो हामीले मैले ल्याएको फुलमा ट्याक्कै। पहिलो निपाला सरी चाहिँ हामीले हाल्नु पर्ने हुन्छ। मम्मीले अब पोल्छ, लु हाल्नु यहाँ सही। ओहो हो हो, फेरि अर्को स्याल रोटी भन्छ यसलाई चाहिँ, सेल रोटी। आगो यसरी तल चाहिँ लाउनै पर्ने हुन्छ जहिले पनि। हाम्रो रोटी पोल्ने ताईमा चाहिँ एउटामा चाहिँ हाम्रो चारवटा लाउँदाखेरि एकदमै छिटो हुन्छ। हेर्नु न, चारवटा लगायो पाकिहाल्यो, त्यस्तो दामी भएछ कि डल्लो न डल्लो। यो चाहिँ के हो, यो यस्तो निक्लेको फोका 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 चाहिँ फुलेको। लु आम्मामा, अब निक्ल्यो हाम्रो चारवटा। मान्छेले दसैँ तिहारमा मात्रै रोटी पोलेर खान्छ होला, अरू अरू के के चाडबाड। हामी चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि कि हाम्रो चेलीबेटीहरू चाहिँ घरमा आफ्नो घर, अब यो त घर उनीहरूको हो नि त हो, तर आफ्नो चाहिँ मेन घर चाहिँ उनीहरू उता हो नि त, आफ्नो बुढाको घर। त्यो भएर चाहिँ उता जाँदाखेरि पनि पुरा रोटी पोलेर हाम्रो चाहिँ हुन्छ गुरुङहरूको चाहिँ पुरै। अरू चाहिँ कस्तो हुन्छ कुनि। अहिले चाहिँ यति यति भयो, यता पाक्दैछ, यति चाहिँ भइसक्यो। अब बाँकी भनेको चाहिँ हाम्रो कता भन्दा यहाँको बोल्दैछ र यति चाहिँ बाँकी रहेछ है। हाम्रो एलिना भान्जी के गर्छ हेर्न, म खाना अघि बिहानै खाना ल्याइदिएको हामीले। अनि के हो निन्द्रामा छ उता घर नजाने आज? आजै बिहानै उठाइछ कि अन्दाजले। अनि अरू बेला चाहिँ 6-7 बजीसम्म चाहिँ ल्यान्डिङै हुन्थ्यो। आज छिटो उठाइछ हेर्नु भने सुतेको सुते आँखा चिम्मै छ। ऊ हेर्नु खाना अगाडि हजुर। हेलो हेलो मिस, घर नजाने क्या हो? निन्द्रामै छ हेर्नु। ठाडै निदाएर छ, ठाडै निदाएर ल्याएर छ अन्दाजले यस्तो अब छ नि। अब मौला बस्ला जस्तो छ, अब गाडीले छोड्ला जस्तो छ है। अहिले चाहिँ शर्मिला दिदी घर यसो साग लिनुको लागि जाँदैछु। मायाले ओ शर्मिला दिदी कहाँ छ त हाम्रो शर्मिला दिदी? आम्मामा, बिहान बिहान उठेर चाहिँ काम चाहिँ यस्तो काम गर्दैछ कि म अचम्म लागिरहेछ। साग मम्मीले भनेको साग छोरी लिएर सिङ्गापुरबाट। आमा ल उब्जनी साग चाहिँ कहाँ गरेर टोनेलमा गरेर शर्मिला दिदीले। ममा टमाटर नि गरेको यहाँ छ त एउटा टमाटर दिदी। हेट। साग चाहिँ यता रहेछ है शर्मिला दिदी, लक्क लक्क परेको। धकेलो त हौ। यति त छ शर्मिला दिदी। फेरि कतिको यो चाहिँ?
छोरी फेरि फेरि रे अब घरमा टमाटर यत्रो रहेछ त हौ। धुरी नाके त्यसले त नि टमाटरले। खै नराम्रो हुन्छ अरे भन्थ्यो गएको ल। यहाँ न म गुलाबको फुल तिम्रो लागि छ त हौ। झापालीलाई कोसेली अब यस्तै यस्तै पो छ त। झापाबाट चाहिँ चामल आउँछ भने यताबाट चाहिँ सागसब्जी जान्छ क्या जहिले। हाम्रो मम्मी चाहिँ अन्जा छोरीको लागि चाहिँ धनियाँ पनि आमामा सबै जुरीमुठी हानिसकेको छ हाम्रो मम्मीले त। यति नै भयो हुन्छ। आमामा एक झक त भइसकेको छ। ए यसरी बुझ्नु एक झक त भइसकेको छ। अझै काट्ने चुट्दै चुट्दै खान्छ नि त, अनि राम्रो पनि हुन्छ कि बवाल। यसको चाहिँ बास्नै कडा, किन भन्दाखेरि यो चाहिँ लोकल भएर। हुन्छ हुन्छ होला हौ त्यतिले। कसरी खान्छ यति धेरै चाहिँ? घर छिमेकीलाई बाँड्नु हुन्छ होला तिमी भयो होला हौ भयो। म इस्कुसको मन्ट अलिअलि मम टिप्नुहुन्छ। यो अब बाँधेर म सागसब्जी चाहिँ दरै जाने भयो झापातिर। अब छोरीचेली घर जाने भए के हो नि, के बिदाई सिदाई कार्यक्रममा आयो आयो तपाईँ नि?
अहिले म थप्पड
लोड्दै साथी
लोडेको बेलामा त्यहाँ को छ?
अचम्म अचम्म छ। बिदाई कार्यक्रममा चाहिँ के दिनु त छोरीचेलीलाई?
के दिनु छोरीचेलीलाई? के अरे?
छिटो के दिने?
के दिने? त्यो त्यही नै झाटो।
अहिले झन् प्याकिङ कार्यक्रम हुँदैछ नि, यहाँबाट टक्क यहाँ लाउँदैछ, शर्मादाले सहयोग गर्दैछ। हो हेर्नु अब जाने भयो। सो अहिले चाहिँ के भयो भन्दा पुरानो यति चाहिँ हामीले गरिसक्यौँ। बिहानै उठेर 4 बजी उठेर गर्दा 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 अहिले चाहिँ यसमा हालिदिनुपर्छ। कोसेली चाहिँ यसमा हालेर टक्क यसमा मिलाएर लगाएर चाहिँ पठाइदिनु पर्यो झापातिर। यो चाहिँ फेरि सेल्लोको हो, यो चाहिँ खासमा तेलको हो। तेलको भए पनि राम्रोसँगले यसमा लगायो भने चाहिँ बवाल हुन्छ नि त। त्यही भएर लगाउँदैछौँ अहिले चाहिँ हामी कोसेली झापा पठाउनुको लागि। अब चाहिँ यसलाई पर बाटोमा लगेर राख्नुपर्ने हुन्छ हामीले एक बोकेर। अब सागसब्जी लानु पऱ्यो नि झापा। ठ्याक्क गाडी चाहिँ 8 बजीतिर आउँछ, यता बाटोतिर राखिदिउँ। यहाँनिर लड एकछिन। जोन बानी लेखिसकेको छ, के हो अनुजा लेखेछ। तिमीलाई चाहिँ मैले एउटा सानो सानो चाहिँ गिफ्ट चाहिँ दिने कुरा गरेको थिएँ क्या मामाले। के दिने चाहिँ गफ गऱ्यो होला त कुरा चाहिँ मामाले चाहिँ? म घर जाने कि जाने भन्छ। अब घर लाग्ने भयो, घरमा गएर पछि कहिले आउने त?
बुवा ठिक भएपछि।
ओके, बाजे बिरामी छ अरे हो? ए बाजे बिरामी भएर चाहिँ जाने रे छिटो छिटो। मामाले खै खै गोजी बन्डी हाल्नु त अलिअलि चाहिँ धेरै चाहिँ होइन साथी हो लुगायो अरे। अलिक त्यहाँ देख्छ देख्छ ए देख्छ देख्छ ए देख्छ देख्छ लुग्यो। के को लाज हुन्छ मामाले दिएको? लुगा लुगा छिटो साथी हो। मैले चाहिँ दिइसकेँ भान्जीलाई। के नाकमा नछिन न बहिनी। है अन्त नि आज चाहिँ जाने भयो आउने अन्त।
हजुर।
अब धेरै दिन बस्यो, 11 दिन बस्यो, अब घरतिर अन्त देश जान्छ। अनि पछाडि कहिले आउने भन्दाखेरि दसैँ तिहारमा आउँछ कि के?
दसैँ तिहारमा।
ठ्याक्कै हेर्नु ठिकै सट्ट लाउने गरेर आउँछ अन्जादी चाहिँ। अब अन्जादीहरूलाई चाहिँ फेरि मैले केही दिनु पर्दैन, उल्टै दिदीहरूले चाहिँ दिन्छ मलाई जहिले। त्यही भएर अब अन्जादीहरू जानुहुन्छ। अहिले गाडी नै आएको छैन, गाडी चाहिँ पर्खिँदा पर्खिँदा भइसक्यो यहाँ। अब 8 बजी चाहिँ आउँछ भन्ने कुरा छ। यहाँनिर एउटा आलुको भारी छ, आलुको भारी लानुपर्ने छ। ऊ दुईजना चाहिँ के गर्दै बसिरहेको छ? हो हेलो, अरे के छ? ए के छ? नाकमा झिकार्नु रहेछ। ल यो चाहिँ अहिले आलु एक बोरा। अब छोरी चेली गयो, अब घरतिर गयो। ल अब लास्टमा यो चाहिँ हो, यो चाहिँ लुगाको भारी हो।
त्यहाँ चाहिँ फेरि अघि नै व्यवस्था गरिसक्यो, अलिअलि कोसेली हातमा हालिदिने। ल हाम्रो चाहिँ त्यहाँ गाडी आइसक्यो है। अब गाडी आएपछि सर त्यो घुम्छ, घुमेपछि चाहिँ फोटो खिच्नु पऱ्यो, ए फोटो रे ए जानु पऱ्यो, च्याट्टै घुम्छ, एक राउन्ड हान्छ सर, त्यहीँ घुम्ने। यहाँ चाहिँ अलिक ठुलो छ कि, यहाँ चाहिँ हामीले पिङ बनाउँछौँ प्रायः जहिले पनि, यो चाहिँ पिङ बनाउँछौँ नि त। ल
गरम चाहिँ उताल्छ, हलङ्ग त्यो चाहिँ फोटो
चलो हल्का छ यिनीहरू त।
छैन
यो चाहिँ अलिक गरम छ।
हो, त्यो चाहिँ उचालेर फोटो खिच्ने हो क्या।
फोटो खिच्दै भए है, खिच्दैछौ भिडियो पो गरिसकेको।
चार पऱ्यो। आमाले पनि फेरि पैसा।
आमा नमस्ते गर, आमा नमस्ते गर।
नमस्ते गर खै।
ल भाग्य माने मेरो नानी।
आज धनी भयो त्यही त। हेलो मिस, लु बस्नु जानु।
रातभरि राति धामीलाई
बिजोग बनायो नि उसलाई त।
चारजना आँट्छ क्या, आँट्दैन।
ल बाई बाई, लु बिस्तारै जाने।
अट्छ हौ, अस्ति त त्यत्रो जान अटेको।
ल बाई बाई, लु बिस्तारै जाने सर र झापा। आमा माथि बस्ने, माथि बस्ने भन्दैछ। हाम्रो सामान चाहिँ त्यहाँ माथि छ, चारवटा चाहिँ हाम्रै सामान मात्रै छ है त्यहाँ, चारवटा चाहिँ।
आलु लग्थ्यो चारवटा भने।
अब चार बोरा आलु लानु भनेको 300 रुपियाँ भाडा नै, अनि गाह्रो भयो क्या। चार बोराको भनेको 300, तिन चौको 12, 1200 जति भाडामा जाने भयो भनेर अनि अन्दाजले नलाने भन्नुभयो कि, त्यो भएर एउटा मात्रै लानुहुने अरे, एक बोरा मात्रै आलु। किन रुनु भएको तपाईँ चाहिँ? यस्तो छ हाम्रो मम्मी फेरि रुन्छ त फेरि, छोरी हेर्न गयो भन्दा यस्तो छ नि हेर्नु हाम्रो मम्मी चाहिँ। अब आउ अनि जान्छ त हो नि यतिका, त्यो भन्नुहुन्छ। अब त्यो जाने जात भएपछि त्यहाँ जान्दैन, रुनु चाहिँ पर्दैन। किन रुन, यत्रो दिन आएर बस्यो त हो नि। कस्तो छ हाम्रो मम्मी। अब आउने, अब छोरी छिमेकी जात अब आउँछ अनि एक दुई दिन रमाइलो हुन्छ घरमा, घरमा त्यति धेरै खुसियाली हुन्छ, अनि फेरि अब जान्छ त। अब त्यसमा किन चाहिँ अब हामी नर्भस हुने त है। ए भगवान्, रुनु चाहिँ पर्दैन। जहिले यसो गर्छ। अस्ति नै म पनि सेन्टर जाँदा पनि धेरै रुयो भन्थ्यो हाम्रो मम्मी। मम्मीको मन के भन्नु मैले अब। अहिले चाहिँ हाम्रो पुरा खाजासाजा नै आइसक्यो। अघि बिहानै 5 बजी नै उठेर मम्मीले बनाइदिनु भयो, अनि अन्त त्योहरू चाहिँ जानु भइसक्यो अहिले पुरा। कस्तो मम्मी चाहिँ फेरि रुनु भयो कि फेरि निता दिदी चाहिँ फेरि माथिल्लो घर माथि जाँदा चाहिँ फेरि माथि उयो माथि जाँदा चाहिँ रुनुहुन्न, फेरि यता अन्जा दिदी आएर फेरि 2-3 दिन बस्यो भने रुइहाल्नु, फेरि चाहिँ आँसु चाहिँ नझार्नु। झापा गएको, झापा गएर कल गरिहाल्छ नि, खाजा खाउनु पऱ्यो भन्दा। हाम्रो खाजाको लागि चाहिँ यहाँनिर चिया सिया मैले अघि बनाएको चिया रोटी छ, अनि चिया हेर्नु यति यति बिहान बिहानै हाम्रो चाहिँ यति नै हुन्छ जहिले। खाउनु पऱ्यो भने हेर्नु फेरि। अहिले निताले फोन गरेर कराउँछ नि तपाईँलाई, किन्नु पऱ्यो खानु न हुन्छ भन्नु फेरि। म विदेश अर्को विदेश आएको चाहिँ रुन्छ होला त्यतिखेर। खानु आउनु। हुने बसेर चाहिँ हुन्छ मै। सो अहिले चाहिँ झ्याप्पै लाएर त्यहाँबाट खाजासाजा खाएर खानासाना पुरा खाएर मम्मी चाहिँ नाटक जानुभएको छ, त्यो मन भुलाउनुको लागि कि मन भुलाउनुको लागि निता दिदी घर जानुभएको छ। त्यहीँ बसेर भरे आउनुहुन्छ अरे, कतिखेर आउनुहुन्छ। म चाहिँ अहिले कहाँ गएको भन्दाखेरि पुरा पल्लोको पारिपट्टि चाहिँ मैले गएर बाँसहरू ल्याउनु पर्ने छ। किन भनेर भन्दा त्यहाँनिर बाँसको थोरै काम छ र हामी चाहिँ आज स्विमिङ होइन थोरै झर्नामा पनि चुप्लिङ चुप्लिङ हानेवाला छु। किन भन्दा गर्मी चाहिँ पुरा होइन, घाम लागेर यस्तो दामी भएर चाहिँ एक्लै हिँडेको। अरू केटाहरू चाहिँ आफ्नो काम छ र केटाहरू गाउँमा कोही छँदै छैन नि त। बाँसहरू ल्याउनु पर्ने छ। किन भनेर भन्दा त्यहाँनिर बाँसको थोरै काम छ र हामी चाहिँ आज स्विमिङ होइन थोरै झर्नामा पनि चुप्लिङ चुप्लिङ हानेवाला छु। किन भन्दा गर्मी चाहिँ पुरा होइन, घाम लागेर यस्तो दामी भएर चाहिँ एक्लै हिँडेको। अरू केटाहरू चाहिँ आफ्नो काम छ र केटाहरू गाउँमा कोही छँदै छैन नि त। हेर्नु जहिले डेली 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 के यो कु कु कराएको करा गरेर यो के साह्रो यार, चराचुरुङ्गी वाक्कै लाउने भयो। अब यो चिजको समयमा वाक्कै लाउँछु। हेर्नु उ उ उ के भन्नु मैले अब, चुप चुप। बाँस मात्रै भन्नुहुन्छ होला, घाँस पनि ल्याउनु पर्छ, घाँस सँगसँगै सब ल्याउनु पर्ने हुन्छ कि। अनि अब यहाँ अगाडि जाँदै थिएँ, अब हेर्नु यो झुसले हेर्नु, यसले त मार्ने भयो। अब यो झुसले चाहिँ लाग्यो भने बाँदर जस्तो गएर कोल्याउनु पर्छ। 15 करोडको मात्रै लिएर अब जानु पर्यो। यस्तो अप्ठ्यारो बाटो छ कि। ला सब टुसै मात्रै छ त, एउटा मात्रै रहेछ ठुलो चाहिँ, यो मात्रै घाँस भएको अरू टुसै टुसै रहेछ, तिनटै तिनटै र चारवटा। ल मैले यहाँ काट्नु पर्ने। यसको टुपी चाहिँ यस्तो छ। अब यसको यहाँ चाहिँ अब मैले ठ्याक्क हान्नु पर्यो है। अब हेर्नु अब मुत्यो त अब, अरे मुत पो निक्ल्यो यहाँबाट त। ल्या अब अब हेर्नु यसको 4-5 खम्बा चाहिँ म छिनाइदिन्छु यसलाई। भङ्गै पर लोटाएन भने चाहिँ ललित गुरुङ नाम होइन। हेर्नु एक खम, 2 3 4, डल डल डल, 5 5 5, डल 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 डल। यस डाल्यो, अर्काको जङ्गलमा गयो फेरि परको त्यसको टुप्पी चाहिँ। अब यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि माटोहरू हाल्नुपर्छ, अर्कोचोटि पनि यसरी नै हुनु भनेर यसरी ट्याक ट्याक। यसलाई चाहिँ पुरा लामो बोक्नु सक्दैन नि त, फेरि एउटा त डल्लै हान्छ दादाले, तर यो निकाल्नुलाई चाहिँ अप्ठ्यारो भयो कि अब यतातिर काटिदिनु पर्ने हुन्छ। यति यो परको यति चाहिँ हामीले बोक्नु सकिन्छ, यो यहाँ परसम्म बोक्नु सकिन्छ, तर बिचमा चाहिँ यहाँ चाहिँ अलिक खाल्टा खाल्टा छ क्या, त्यो भएर अब यहाँनिर चाहिँ झ्याप्प हान्नुपर्ने बेला। यस्तै छ साथीहरू गाउँघरमा। ए यहाँ म फुट्यो। ल आमाकुरी आमाकुरी आमाकुरी, खा खा, अब यो खम्मा ल्या खा तल फेरि पऱ्यो भिरमा, पल्लो निकाल्नु लागि भनेर गएको। यसलाई चाहिँ यतातिर राखिदिउँ। यसलाई चाहिँ कसरी झार्नु त, झऱ्यो। अब तान्न सकिन्छ त यसलाई, यसले मलाई तान्ला जस्तो छ त। अब तान्न सक्छु त। आमामा अप्ठ्यारो नअप्ठ्यारो, यो चाहिँ घाँस काट्नु लागि यता पर लगौँ भनेको साह्रै अप्ठ्यारो भयो। ओए लोडिन्छ आज। आम्मामा यस्तो भिड त नआउनु नि हौ। ए पसिना सरी बनायो यसले मलाई। हेर्नु कस्तो साह्रो दुःख भयो त, हेर्नु नि पसिना सरी यस्तो खलखल। बुढीले चाहिँ माया गर्नुहोस् मलाई, यो यस्तो भयो भने। अब यहाँ बाँस छ, बाँस बोकेर लानुपर्ने बेला भयो। चाकबाट कुनै झर्ला जस्तो भयो त। झार्ने भयो आज, चाकबाट झार्ने भयो। हेर्नु ओहो हो, यसलाई यस्तो टर्निङ काट्नु यस्तो साह्रो पर्छ कि यसलाई पछाडि ठुकिन्छ फेरि। यसको टर्निङ फेरि लास्टै ढिलो काटिन्छ क्या, गाडीको भन्दा ढिलो। काठ चाहिँ जाने भयो, पाँच पिल्छिन्छ होला। आम्मामा लास्टै होला यसलाई त यतातिर हाल्नुपर्ने राख्नुपर्ने बेला भएन नि। एकछिन घाँस पनि काट्नु पर्ने। म पसिना सरी बनाएर खलखली बनाएँ नि। आमा मेरो हेर्नु, मेरो डोको त रुइरहेको रहेछ नि, दादाले घाँसै ल्याएन भनेर।
रुइरहेको रहेछ। अब यसलाई घाँस काट्नुपर्ने बेला भयो हेर्न। अब जिन्दगीमा उकाली ओह्राली गर्नै पऱ्यो, घाँस दाउरा गर्नै पऱ्यो। गाउँघरमा बसेपछि मेन त गाउँघरमा त गाईबस्तु पालेपछि घाँस दाउरा त गर्नै पर्छ। हेर्नु एनी यता परतिर हेर्नु त, यतितिर घाँसै छैन अहिले, खासै अलिअलि उम्रिँदैछ भर्खर। अब त बर्खा लाग्दैछ नि त भर्खरै, अनि पानीहरू पुरा परेको छैन। अब त्यति मजाले पानी पऱ्यो भने नि पहिरो जान्छ भन्ने डर होइन। यता हेर्नु, यता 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 पारिपट्टितिर त पुरा पहिरो गएर हेर्नु अस्तिको साल। आम्मामामामा, पानी आओस् त भन्ने त हुन्छ, घाँसहरू पलाउँछ नि त, तर फेरि पहिरो त गइहाल्छ, त्यही भएर त्यो पनि टेन्सन एकदमै हुन्छ। हेर्नु यतातिर अलैँची बारी यस्तो दामी भएपछि लक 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 अलैँची बारी सरर, यो सबै अलैँची बारी हो। आम्मामा, यहाँको त महिनामा कमाइ नै कति हुन्छ हुन्छ, 20 मन जति आउँछ। हाम्रो चाहिँ त्यो खासै धेरै आउँदैन, त्यस्तै 5 मन जति मात्रै आउँछ। अरूको त 20 मन, 25 मन, 40-50 मन आउँछ। एक वर्षमा त्यति कमाइ भयो भने त सलोट छ नि हौ। यतातिर त कस्तो ताप्लेजुङको मेन चाहिँ फेरि खतरा होइन, घाँसै ऊ पर छ ऊ यहाँ परतिर। अनि हेर्नु न, अनि भिर फेरि यहाँ यता पर छ घाँस चाहिँ ऊ यहाँ परतिर, त्यहाँ जाउँ भनेको हेर्नु ए भगवान् भिर त। अनि यत्रो गुराँसै गुराँसको बोटहरू, बोटमा चाहिँ अनि एउटा मात्रै गुराँस चाहिँ यहाँनिर तिम्रो लागि रहेछ क्या। ए तिम्रो लागि एउटा मात्रै गुराँस, अरू सबै सुकेर ए सब सुकिसकिसक्यो। तिम्रो लागि भने एउटा मात्रै छ। यता डोकोतिर हाल्छु, भरे लिनु आउनु ल। अम्मामा यता नि पहिरो गएछ, यहाँ पनि मैले त देखेको थिइनँ। ऊ माथि नि पहिरो गएछ हेर्नु यहाँ आइ। ऊ अरे वा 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 बाफा रे बाफा, कति धेरै पहिरो गएको। अब म ट्राई गर्छु ल जाने। यतातिर घाँसै रहेन रहेछ नि त उता, यता चाहिँ सबै जुलीमुन्ठे हानेको रहेछ। ट्राई चाहिँ गरेर हेर्छु, यो बाटोमा जाने कोसिस गरी हेर्छु है। ए भगवान्, डरै चिप्ले भगवान्, चाके दसैँ अततता। हेर्नु नि ऊ माथिबाट यस्तै हुन्छ क्या। ट्राई चाहिँ अब चाहिँ हान्न गाई छान्न अब चाहिँ। लुगा यतातिर सबै अब बिगारिदियो, हाततिर नि यस्तो बनाइदियो, आम्मामा सबै धसारिदियो। घाँस दाउरा गर्दा यस्तै हुन्छ। यो बाटो त फेरि हेर्नु, यो ढुङ्गा कहाँबाट बगेर आएर यत्रो, आम्मामामा कहाँबाट यस्तो भयो होला। कस्तो कस्तो ढुङ्गा आएको छ हौ। यहाँ काट्छु म चाहिँ, यहाँनिर रहेछ घाँस चाहिँ, यतातिर काट्छु। जिउभरि त्यो बल्लै बल्ल पस्यो हौ। हेर्नु न म धसारेको ठाउँ पर यत्रो माथिबाट हानिदिएको क्या, यहाँबाट माथिबाट तलसम्म बगेर आइदिएको, बिजोग बनायो। म चाहिँ फेरि जहिले पनि सिक्कलले काटे हुन्छ कि, मेरो चाहिँ सिक्कलले कसरी काट्ने भनेर भन्ने चाहिँ हेर्नु यसरी काट्ने क्या। यो चाहिँ अरूको जग्गा हो कि, घाँस चोर्न आइयो त्यहाँ अर्काको जग्गा, हाम्रोमा चाहिँ हाम्रो चाहिँ जग्गा चाहिँ उहाँ पर्छ, त्यसमा चाहिँ खै किन हो घाँसै उम्रेको छैन क्या। अनि यसरी तान्ने, अनि यसो गरेर काटेर चाहिँ यसरी लगाउने कि झ्याप्पै ठ्याक्कै, यो जस्ट फाँडेको जस्तो भनौँ न ट्याक्कै यसरी। आमा। एट, एट। ए ल वरपर मान्छेहरू हेर्नु पऱ्यो कि, यो अर्काको जग्गा हो नि त, फेरि भेटाइन हान्छ। त्यहाँ दुधिलो रहेछ, त्यहाँ दधिलो रहेछ। म यहाँ चाहिँ एक डोको काट्छु, दुधिलो झ्याप चाहिँ हानिदिन्छु, लापिदिन्छु। ट्याप ट्याप माथि रहेछ। चोर्ने काम त गर्नु हुँदैन, किन भन्दा हाम्रोमा जग्गामा नभएपछि हान्दा त भइहाल्छ, फेरि अर्कोचोटि पलाइहाल्छ। एकचोटि चोर्दाखेरि सकिन्छ त, सकिँदैन नि त। नुहाउनु त पक्का पर्ने भयो यार, खोला त बस्नै पर्ने बेला भयो। त्यत्रो ठुलो ठुलो खोला नि छैन, सानोतिनो खोला छ, बस्नै पर्ने बेला भयो क्या। गर्मी पसिनाले खलखली बनाइदियो। ठिक छ होला, पसिनाले खलखली बनायो। बिस्तारै जानुपर्छ ल, बिस्तारै जानुपर्छ। पानी झ्याप्ल्याङ झ्याप्ल्याङ रहेछ यतातिर, पानी होइन पानी, झाडी होइन झाडी। ओए यत्रो झाडी छ यार, कसरी जाने? यसो गरेर यसलाई फल्नु चाहिँ बवाल फलेर अलैँची हेर्नु, यो फुल खेल्दैछ भर्खर। अब बोट पनि आइयो है। माथि उठेन, त्यहाँ सानिहाल्यो नि। कस्तो ढुक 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 भइरहेछ। उही गाडी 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 देख्छ फेरि यसले। अटोवाला जाँदैछ, अटोवाला, अटोवाला जाँदैछ है। अटोवालाले देख्यो भने गाड मस्काउँछ त्यसले फेरि। भनिदियो भने त अनि फोन गरेर दाइ त्यहाँनिर आऊ, त्यहाँनिर जानु त भनेर भनिदियो भने त बिजोगै हुन्छ नि त मेरो। कसरी काटौँ त्यसलाई अब? मान्छेले हेर्नुपर्छ वरपर। औ डेन्जर, ऊ पर नि एउटा मान्छे बसिरहेको रहेछ यहाँ, यहाँ हेर्नु, यहाँ, यहाँ, यहाँनिर त्यहाँ देख्नुभयो नि, त्यहाँ घाँस काट्दैछ क्या। अरू ठाउँ नि मान्छे हेर्नुपर्छ अब। आज पहिलो पटक मैले चाहिँ यस्तो एक्सपेरिमेन्ट गर्दैछु है। पहिलो झ्याप हाने, पहिलो झ्याप हाने यसलाई चाहिँ ओह्रालोतिर फाल्दैन। ठिक छ, ठिक छ, गुड छ। यो भिडियो हेरेर देख्यो भने चाहिँ मार्ने भयो। लड्यो, लड्यो, गयो, गयो। अब एक यो हान्छु भने यो हानेर चाहिँ जान्छु म नि। त्यो माथिको चाहिँ मुन्टै भयो, दुईवटा भयो मेरो लागि। फेरि देख्दिनँ होला। काटेर ल्याएँ, अब बाहिर ल्याउने चल्दिने हो। अहिले काटेर भिडियो बनायो भने त दिमाग खराब हुन्छ, अहिले भेटायो भने त। त्यही भएर काटिसकेर एकैचोटि आउँछु म। जिबी मुन्टै नि हाल्यो, काटेर यता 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 हाल्दै अब चाहिँ लाग्नुपर्छ हामी। माथि छ अलिकति घाँस, त्यो लगाएपछि ठिकै पुगिहाल्छ। अब चाहिँ आफ्नो जग्गा पुग्न लागि यसले रिस्टाइ मलाई यो लडाइदिन्छु। त्यो अलिन नि त। यसलाई म घाँस बिसाएर आउँछु म। यसको व्यवस्था हान्नुपर्ने बेला भयो। हेरौँ न म यो खोलादेखि उता चाहिँ उसको अब त बाल्यो भने ल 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 ल, त्यो अघि लोडेको ठाउँमा फेरि लोडिन्छ है। डेन्जर छ बाटो, म थामिनु गाह्रो हुन्छ त हौ। यसलाई यतातिर राखिदिउँ एकछिनको लागि। यसले त घाँस भएको देखेर त सानै पो देखायो त। यसलाई त पल्टे, पल्ट्यो। यहाँनिर सर्को भने पल्ट्यो नि, पल्टाइयो। यहाँनिर अलिकति, तँ पल्ट्यो। गल्यो, लास्टै पो गलियो त। अब यस्तो साह्रो पसिना आयो कि एक झाम चाहिँ पानीमा हान्नै पर्ने बेला भयो। पर झर्ना त छ थोरै, त्यहाँ गएर एक झाप आएर हानेर आउँछु। भारी यता बिसाइदिउँ। यहाँबाट उपारिपट्टि हो है, ठ्याक्कै यहाँ जान्छु। लास्ट गर्नु खोला पनि आइयो। हेर यता यता जराहरू पुरा बाङबुङ हानिदिएको थियो कि। यतातिर झर्ना थियो, यताको चाहिँ सबै बिग्रेछ।
भएछ। हेरौँ यता, अब यतातिर जान्छु म, कस्तो छ हेरौँ है। ओइ मोमो झन् लुडेर। दाउराको लागि चाहिँ कमी छैन रहेछ है, टन्नै छ दाउरा चाहिँ। यहाँ चाहिँ यस्तो छ, माथिल्लोपट्टि जाउँ, ऊ माथिल्लोपट्टि जाउँ ल। जाने बाटो चाहिँ फेरि कतै छैन, यता योबाट जानुपर्ने हुन्छ, यस्तो गर यता। आमामामा, राम रे राम। अब बिजोको न। अन्त बाटो चाहिँ त्यति साह्रो डेन्जर रहेछ है। अप्ठ्यारो लास्ट अप्ठ्यारो। यहाँ चाहिँ अलिक ठिकठिकैको झर्ना रहेछ हौ, यहाँ हान्नुपर्छ ल यहाँ। ए एक्लै भने आमा के मजाले यो माथिको हो, यो माथि एउटा ढुङ्गा थियो, त्यो माथि पल्टाएर ल्याइदिएको। पल्ट्यो भने मलाई नै बिजोग बनाउने भयो यसले चाहिँ। लुगा सुगा खोलिदिउँ अब, लुगा सुगा खोलिदिउँ ल। गरिब हो एक्लै भने हानिदिनु पऱ्यो पुरा पसिना र म खलखल ए ए ए पसिना र खलखली भइसक्यो। के गर्नु त, लुगा चाहिँ यतातिरै। आमा रे बाप रे बाप रे। एकै झ्यापमा तातो त गइहाल्यो नि। हेर्नु यस्तो दामी यहाँ चाहिँ यस्तो भएर बसेको रहेछ। यहाँ त पुरा भुसुना भुसुना रहेछ के। ला ला रे ला ला, यहाँ हेर्नु, यहाँ पानी झरेको छ यहाँ। टप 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 टप। आँदैछौँ आँदैछौँ, खतरा छ खतरा। ओहो हो, अहिले चाहिँ पुरा चिसो भयो, मजा आयो। आमा जुङ्गाहरू न जुङ्गा, आम बुढो भएँ म नि यार। कपाल पनि लामो पाल्छु अब चाहिँ। अब बुढो भयो यार, बुढो भयो, जिन्दगीले हार खायो भने जस्तो भएको छैन, तर बुढो चाहिँ भयो। अब यता भित्रतिर छिरौँ ल, बुढो भयो, जिन्दगीले हार खाए जस्तो भयो। म यता त भित्र त सुरुङ जस्तो रहेछ उपर। मजा लो अकेले लो दमदार के ले भने जस्तो भएछ। यो चाहिँ झर्नाको अघिको टुपी ल, झर्नाको टुपी, यो चाहिँ अघि तल तल खेल्दै गरेको झर्नाको टुपी। आहा, यहाँ नि एक झ्याप ल, एक झ्याप। घाम लागेर कस्तो दामी भएर हेयर स्टाइल यस्तो छ नि त, अब म चेन्ज गरिदिन्छु ल फेरि पानीमा गएर। Hair style change, hair style change भयो। फेरि ल अर्को हेयर स्टाइल बनाऊ ल। यो हेयर स्टाइल चाहिँ कस्तो देख्यो, बाँदरको नम्बर वान बाँदर देखिन त। हेर्नु न आफूले आफूलाई यस्तो बनाइदिन्छु म त। मुझसे मजाक मत करो, मैं तो ऐसा ऐसा बना दूंगा। हेर्नु यहाँ स्टाइल। अब चाहिँ घर जानुपर्छ, कामसाम गर्नुपर्छ। मम्मी नि माथि जानुभएको छ नि त, अनि खोले सोले बनाउँ भने यताउता वाइल्ड काम, आज त खतरा काम हान्नुपर्ने छ। घरमा काम गरेर बनाएको बडी चाहिँ अहिलेसम्म हराएको चाहिँ छैन है, फ्यान हराएको चाहिँ छैन नि फेरि। यस्तो मजा आइरहेछ मलाई, कति गर्मी भइरहेछ नि त, चिसोमा ठन्डकमा छाप पाएर झ्याप मजा त मैले त क्या मजा लाग्यो। झापातिर त गर्मी छ अरे, भरानतिर पनि गर्मी छ अरे, केटाहरू बस्नु सकेको छैन भन्थ्यो रुममा। मलाई चाहिँ मजा केटा आइदियो है। दादाको त झुम्का पनि बढिसक्यो यहाँ। यो किलकिले नि क्या खतरा देख्दो रहेछ र, म पहिलोचोटि पो हेर्दैछु यार, त्यस्तो खतरा देखेर मलाई थाहै थिएन हौ। अब चाहिँ सरासर घर जानु पर्यो भनेर सोचिरहेको थिएन, जाँदै थिएँ जाँदै थिएँ, भरे लास्टमा पनि भारी नै। चट्टै चुट्यो हेर्नु नि, यो चट्टै चुट्यो। अब के भन्नु मैले, अब घाँस लोडिरहेको छ, अब उठाउनु पर्ने फेरि। यो कस्तो आज त नमजा भयो त हौ। घर सरासर लाग्दिएको त अब लोड्यो भारी नै। या घाँस पनि ल्याइयो घरमा। अब फेरि अब अहिलेको लुगा चाहिँ पुरा फेर्नु पऱ्यो, त्यो चाहिँ किन भन्दाखेरि सबै आमा भिजेर लाफु छ। ए साइज तपाईँहरूले यो ठाउँबाट भ्यू नहेरेको त धेरै भयो है। यो ठाउँबाट भ्यू हेर्नु यस्तो दामी देख्छ है। यता चाहिँ अस्ति ल्याएको मैले ल्याएको यो फुल भइहाल्यो, दामी देखिरहेको छ। हेर्नु यो सबै हामी मैले रोपेको फुल सबै हेर्नु, ट्याक्क हाम्रो घर सर सबै रोपेको दामी देखेको छ। यहाँ पर चाहिँ काम गर्दैछ मान्छेहरू, पर ट्याक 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 खन्दैछ। त्यो चाहिँ मकै गोडेको हामीले चाहिँ अस्ति गोडिसक्यौँ। अर्को चाहिँ ला हो के भएछ हेर्नु, पैसा नै भिजेछ क्या। इ यता यतातिर सुकाइदिनु पऱ्यो। लु अगाएर लानु है लु पैसा चाहिँ। Thanks for watching. हेर्दै गर्नु होला, नेक्स्ट ब्लगमा फेरि भेट्नेछु। कोसिस गर्नेछु राम्रो भिडियो। तपाईँलाई के कस्तो लाग्यो भनिदिनु होला। मम्मी चाहिँ नर्भस हुनुभयो, के गर्नु त अब नर्भस हुनुभयो त, छोरीको माया लागेर नर्भस हुनुभएको। नेक्स्ट ब्लगमा फेरि योभन्दा बबाल आउनेवाला छ, हेर्दै गर्नु होला। नयाँ आउनु छ सेयर सब्सक्राइब जुङ्गा आएको छ जुङ्गा ठ्याक्कै सबैलाई। जय नेपाल। नेक्स्ट ब्लगमा फेरि भेट्छु। Bye bye.